लागि अब मेरो सिरियलहरू हेर्नु होला, छोटे दादा होइन। मेरो अब डायलगहरू त धेरै छ होइन। अब म नाच्छु छमछम, राजेन्द्र अधिकारी भन्दा हाफ कम, मेरो नाम हो मेघराज .com। यसमा नि छ अब म हुँ छोटा डन।
हल्दीबारी 2076 चलिरहेछ, त्यसमा हामी उपस्थित भएका छौँ र आज हामी छोटा डनसँग हामी सानो छोटो मिठो गफ गर्दैछौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा सर।
धन्यवाद। हाम्रो यो कुन च्यानल?
हाम्रो ST Nepal YouTube channel छ।
ST Nepal हेरेर बस्नुभएको सम्पूर्ण दर्शक स्वभावहरूलाई म मेघराज कमेडी कलाकारको तर्फबाट नमस्कार व्यक्त गर्दछु।
कस्तो लाग्दैछ हाम्रो झापा? यो गर्मी असाध्यै छ यहाँनिर होइन, तपाईँलाई कस्तो लाग्दैछ?
गर्मी त बहुत गर्मी, पानीमा डुबुम डुबुम लाग्ने, तर रमाइलो छ भन्नु पऱ्यो। अब बानी हुनेलाई त अब ठिकै हो यो ठाउँ, तर हामीलाई चाहिँ अलिकति गाह्रो र पनि कलाकारको जीवनमा अब कहिले चिसो, कहिले हावा, कहिले पानी, कहिले गर्मीमा त सहनै पर्छ, यस्तै छ।
हजुर, अघि दर्शक दिनहरू पनि निकैजना आउनुभएको थियो है, उहाँहरूलाई पनि पुरा गर्मीको मौसममा पनि उहाँहरू एकदम हल्ला गरेर तपाईँको कार्यक्रम हेरिराख्नु भएको थियो होइन। तपाईँ कतिखेर आइपुग्नु भएको आज?
म आउन त अघि कति बजीतिर आएँ, त्यहाँ माथि बिजी थिएँ त्यो जोगीबारी के भन्ने ठाउँमा, अनि त्यहाँबाट उता आएर अनि यहाँ चाहिँ म 8 बजीतिर आइपुगेको, 8-9 बजी।
अलिकति सोध्न मन लाग्यो, तपाईँको कलाकारिता कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
मेरो त 8 वर्ष भयो। मेरो काठमाडौँमा होराइजन युथ इभेन्ट क्लब पनि छ र मेरो आफ्नो आफ्नो सिरियलहरू पनि छ, छोटे दादा भन्ने, छोटे डन।
हजुर
र म चाहिँ अहिले फेरि अर्को मिडियातिर लाग्दैछु। अहिले यो भू पाण्डेसँग, भू दाईसँग, चम्पाको गायकहरूसँग अब मस्त होचा होचाको चाहिँ अब गीतहरू निकाल्न आँटेको छौँ ऱ्याप पारामा।
हजुर।
र अहिले चाहिँ एकदम बिजी नै छु भन्नु पऱ्यो। त्यसको साथसाथैले गर्दाखेरि यहाँ चाहिँ हाम्रो दाईहरूको अब माया ममताले गर्दा यो हामी हल्दीबारी भन्ने ठाउँसम्म आइपुग्यो झापामा। खुसी लाग्यो यहाँको सबैजना झापाका अब हुन्छ नि दर्शकहरूसँग अब रमाइलो डान्स गर्न पाइयो, खुसी लागेको छ।
अहिले उमेर कति भयो तपाईँको?
मेरो अहिले चाहिँ 24 वर्ष जति भयो।
बिहा गर्नुभएको छ कि छैन होला?
अब त्यो बिहा त अब उहिले नै हुन आँटेको थियो, म आफैले रोकेको छु। अब चाहिँ जस हुने स्थितिमा छ, तर नाम चाहिँ म भन्न चाहन्न र म बिहा गरेर प्रचार चाहिँ नगर्ने भनेर म आफै प्रचार हुने, उहाँलाई चाहिँ प्रचार नगर्ने भन्ने सोचेको छु।
यानि कि गर्लफ्रेन्ड चाहिँ छ होला पक्कै पनि।
गर्लफ्रेन्ड त अब जसको नि भइहाल्छ होइन, गर्लफ्रेन्ड त भइहाल्छ, छ पनि। अब नाम चाहिँ भन्न अलिकति गाह्रै छ, मिडियामा अलिक म भन्दिनँ।
जे होस्, अब चाँडै नै बिहा तपाईँको सुन्न पाइन्छ, हामी त्यही आश गरौँ।
त्यो त अब जस म प्रचार चाहिँ त्यति गर्दिनँ, अब अलिअलि यताउति चाहिँ हुन्छ, तर बिहा चाहिँ हुन्छ, अब छिटै हुने तर्खर छ।
अघि एउटा ऱ्यापको कुरा गर्नुहुँदै थियो कि हामीले ऱ्याप गीत सुन्न अथवा हेर्न के छ? तपाईँको गाउने हो कि तपाईँ त्यसमा नाच्ने हेर्न हामी पाउँछौँ कि के छ?
हाम्रो चाहिँ यो कमेडी डान्सहरू हो। म चाहिँ अब मैले चाहिँ गायकार होइन, म चाहिँ अब हाँसे भने जस्तै अब हुन्छ नि कमेडीहरू अब गीतमा नि गर्छु र कमेडी मुखले नि बोलीले नि गर्छु। आज चाहिँ अलिकति स्वर यो गर्मीमा अब पौडी खेल्दा खेल्दा झापामा एकदम रमाइलो गर्दा गर्दै चिसो पानी हानेको छ हानेको छ गर्दा गर्दै यता सबै भित्रैदेखि हानिसकेको छ, थाहा नै भएन। यहाँ स्टेसन चढिसकेपछि अलिक सक्दैन सक्दैन जस्तो भयो, कस्तो अड्क्यो, अप्ठ्यारो भयो होइन। त्यसको साथसाथै गर्दा म चाहिँ अब गीत गाउने गायकार त होइन, र पनि भुभु पाण्डे दाइले गाउने, मैले चाहिँ कमेडी गर्ने, म चाहिँ अहिले ट्यापे रोलमा गर्ने। हामी होचा होचा 5 भाइ भएर गर्ने, अहिलेको बखत बिष्ट हामी यिनीहरू चल्या चल्या हामी गर्ने होइन। म चाहिँ बडी बिल्डर पनि हो, बडी बिल्डरको जस्तै बनाएर एकदम अब हुन्छ नि युनिक पाराले गरेर चाहिँ नयाँ सिस्टम निकाल्ने। अहिले होचा होचा र एकजना लम्बु केटीको जस्तो अब हुन्छ नि जेनेरेसनमा त्यस्तो निकालेको छैन, हामी चाहिँ नयाँपनको निकाल्न आँटेका छौँ।
त्यो हामी चाँडै हेर्न पाउँछौँ।
हामी अब म चाहिँ अब 1-2 दिनमै भोलि नै हिँड्छु होला काठमाडौँ। पर्सि अब हाम्रो मिटिङ छ, म पुगेपछि अनि लुगाहरू अर्डर दिनु पऱ्यो, त्यस्तै गरेर जस चाँडै अब 1-2 हप्तामा रेकर्डिङ सुरु हुन्छ।
अहिले चाहिँ कहाँनिर बस्दै हुनुहुन्छ?
अहिले यता ए काठमाडौँ चाहिँ म उता कोटेश्वरतिर।
काठमाडौँ उतातिर उतै बस्नुहुन्छ।
हजुर हजुर, उतै बस्छु। अब बसाइ मात्र भन्नु पऱ्यो, त्यतै अब कहिले कता बिजी हुन्छ, कता कार्यक्रम, जस वारदेखि पार, पारदेखि वार भने जस्तै हुन्छ।
अब दर्शकले रुचाएपछि तपाईँ नजिक त पुग्नै पऱ्यो होइन?
हजुर, अब पुग्नै पऱ्यो। अब कलाकार भनेको अब अरूलाई हँसाउनै पऱ्यो, नामै त हाँस्य कलाकार होइन। अब अरूलाई हँसाएर अब अरूको मन जितेर केहीमा केही नाम राखेर देखाउनु पऱ्यो। उहाँहरू पनि अब हामी जस्तोलाई हेर्न धेरै आउनुहुन्छ, उहाँहरूबाट हामीलाई अब हाम्रो के के गुण छ भनेर हेर्नु जस भित्रैदेखि अब छुक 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 भएर आउनुहुन्छ। हामी अब हाइट सानो भएर तीमाथि कला कस्तो गर्दो रहेछ भनेर एउटा कुरा हाइट देख्दै उहाँहरू हाँस्ने भएपछि अब त्यहाँ कला 50% देखेपछि काफी हुन्छ भने जस्तै एउटा हिम्मतको साथ लिएर आउनुपर्नेछ।
धन्यवाद, तपाईँले हाम्रो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको पछाडिको दिनमा अझै राम्रो तपाईँको उन्नति प्रगति हेर्न पाऊँ। अन्त्यमा तपाईँ जस्तै हाम्रो भ्युवर्सहरू हुनुहुन्छ होइन, तपाईँलाई लागेको केही कुरा छ भने थोरै भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
अब मेरो चाहिँ अब युट्युबमा गएर मेघराज खड्का गरेर टाइप गरेर हेर्नु होला। र त्यसको साथसाथै छोटा डन, मेरी बासे, गाईकी त्रिशुल, सिस्नो पानी झ्याम्मे, दिउँसै सपनी, अमिलो पिरो, 2 रुपियाँ अनि गाईकी त्रिशुल, अन्य अब मेघराज खड्का भन्दा गुटुङ आउँछ, त्यहाँ हेर्नु होला। अनि बडी बिल्डर पनि हो, हिमालयन टाइगरसँग भिडेर अब सोहरू गरेर जितेको नि हो। र अब फेरि म अर्को अब भन्दै अघि भने ऱ्यापको तिनचारमा पनि अलिक बिजी छु, त्यहाँ गएर मेघराज खड्का गएर टाइप गर्नु होला। र हाम्रो यो च्यानललाई अब के कमेन्टहरू गर्नु होला, सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु। र म कमेडी कलाकारलाई माया गरिदिनु होला र अन्य अन्य ठाउँमा अझ हजुरहरूको मायाले अन्य अन्य ठाउँ पुगौँ भन्ने आशा गर्दछु। धन्यवाद।
धन्यवाद। एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकदिनहरूलाई हाम्रो एसटी नेपाल हेरिसकेपछि हाम्रो एसटी नेपाललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।